यो कुरा सुनेपछि मजा आइगयो नि साथीहरू। अब चाहिँ नेपाललाई वर्ल्ड कप खेल्न त्यति गाह्रो हुँदैन है। T20 world cup खेल्नलाई क्वालिफाई हुनमा नेपाललाई त्यति गाह्रो हुँदैन, अब इजिली क्वालिफाई हुन्छ आउने दिनहरूमा। आइसिसीले एकदमै खुसीको कुरा गरेको छ साथीहरू। एसोसिएट नेसनहरूले पनि एकदम ध्यान गरेको छ आइसिसीले। र यो एउटा एसोसिएट टिम भएपछि, एसोसिएट टिमको भनौँ न देशबाट भएपछि एकदम खुसी लाग्छ यस्तो कुराहरू आइसिसीबाट सुन्दाखेरि। जस्तो कि तपाईँलाई थाहा छ, हिजो सिङ्गापुरमा भएको आइसिसीको एनुअल कन्फरेन्समा पारस खड्का सर पनि जानुभएको थियो र पारस खड्का सरको त कुरै नगरौँ, चारैतिरबाट उहाँ लागि पर्नु भएको छ नेपाललाई ब्राइटर बनाउन, क्रिकेटको दुनियाँमा एकदम हाई लेभलमा पुर्याउनलाई। र त्यहाँ पनि उहाँ जानुभएको थियो मिटिङमा र त्यहाँ एकदम खुसीका कुराहरू गरेका छन् नेपालको विषयमा। र नेपाल प्रिमियर लिगदेखि लिएर नेपाली क्रिकेटमाथि नेपाल सरकारको पनि एकदम चासो रहेको उहाँले बताएका छन् है। सो योभन्दा खुसीको कुरा के सुन्न पाइन्छ पारस खड्का सरको मुखबाट। र उहाँले धन्यवाद पनि दिनुभएको छ कि राहुल द्रविड जस्ता प्लेयरहरूले नेपाल जस्तो एसोसिएट टिमहरूको तारिफ गर्नुहुन्छ, एसोसिएट टिमहरूको सपोर्ट गर्नुहुन्छ भनेर। र यो कुराहरू सुनेर खुसी लाग्छ साथीहरू। र आइसिसीले के छ भने अहिले वर्ल्ड कपमा क्वालिफाई हुनलाई, T20 world cup qualify हुनलाई एकदमै स्ट्रगल गर्नु परेको छ, किनभने कम्पिटिसन बढेको छ, 3 स्टेपमा क्वालिफाई हुने चान्सेसहरू बढाएको छ। कि यो चाहिँ किन भन्दाखेरि अहिले 20 जना टिमलाई मात्र वर्ल्ड कपमा क्वालिफाई गरेर खेलाउने गरिएको छ, तर सालहरूमा आउने वर्ल्ड कपहरूमा चाहिँ 32वटा टिम राखेर खेल्ने कुरो भइरहेको छ साथीहरू। अफिसियल यो कुरा आउन बाँकी छ, तर भनौँ न सोर्सहरूबाट थाहा पाइएको छ कि अब 32वटा टिमलाई चाहिँ वर्ल्ड कपमा क्वालिफाई गर्नेछ। सो तपाईँहरू बुझ्न सक्नुहुन्छ कि अब सिधै भनौँ न क्वालिफाई हुन्छ जस्तै नै हुन्छ के। किनभने म एउटा कुरा भनिदिन्छु हजुर, अहिले जस्तै 5वटामा एउटा क्वालिफाई हुनु र 5वटामा 4वटा क्वालिफाई हुनुमा कति फरक हुन्छ। सो यसमा चान्सेस कति बढी हुन्छ तपाईँलाई थाहा होला। र नेपाल एउटा एसोसिएट टिममा तपाईँहरू हेर्नुहुन्छ भने, गएर हेर्नुहुन्छ भने सेकेन्ड नत्र फर्स्टमा हुन्छ कि, सेकेन्ड फर्स्ट थर्ड टप थ्रीमा हुन्छ कि। सो यस्तो होइन कि एसोसिएट टिमको सबभन्दा कमजोर टिम नेपाल हो। म भन्छु एकदमै स्ट्रङ टिम, कम्पिटिटिभ दिने टिम एसोसिएटमा नेपाल नै हो कि। सो नेपाललाई फाइदाजनक हुन्छ। अब आगामी दिनमा आउने वर्ल्ड कपहरूमा 32 जना टिम भइसकेपछि क्वालिफाई इजिली हुन्छ, वर्ल्ड कप चाहिँ खेल्न पाउँछ, त्यो एउटा ठुलो कुरो हुन्छ। कम्पिटिसन त बढ्छ नै, तर क्वालिफाईकै लागि यति मेहनत चाहिँ नेपाललाई गर्नु पर्दैन। सो एकदम खुसी लागेको छ यो कुराहरू सुनेर। हजुरलाई कति खुसी लागेको छ र पारस खड्का सरको बारेमा हजुरहरूले के भन्नुहुन्छ? उहाँमाथि त रेस्पेक्ट दिन प्रतिदिन बढ्दै गइरहेको छ के हो भने। सो लगभग आजको लागि यस भिडियोमा यति नै। अब भेटौँ अब नेक्स्ट भिडियोमा नेक्स्ट अपडेट सम्बन्धी। सो आजको भिडियो यही नै अन्त गर्न चाहे। हस्त धन्यवाद, हजुरको दिन शुभ रहोस्।